नेकपा एमालेको सपना मुलुक बनाउने छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने छ, राष्ट्रको गौरव बढाउने छ, राष्ट्रियतालाई बलियो बनाउने छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई भाइचाराको सम्बन्धलाई बलियो बनाउने छ, लोकतन्त्रलाई बलियो बनाउने छ। अर्को जलाउनेको मुद्दा देशलाई खरानी बनाउने छ। हामी के रोज्छौँ त्यही हो कुरा। रोज्छौँ के? अहिले नेकपा एमाले रामेछाप जिल्लाको हामीले विभिन्न वडामा गएर भर्खर हिजो मात्रै हामी काठमाडौँ फर्क्यौँ। नेकपा एमालेको लहर प्रभाव राम्रो छ, कार्यक्रमको हिसाबले राम्रो छ, उम्मेदवारको प्रतिबद्धताले राम्रो छ, राजनीतिक सुझबुझले राम्रो छ। यति बेला हामीलाई एउटा मौका छ, त्यो मौकामा हामीले चुकायौँ भने हामीले रामेछाप गुमाउँछौँ, फेरि उठ्न सक्दैनौँ। अहिले नयाँ र पुरानो भनेर मान्छेलाई अलमल्याउने काम भएको छ। सिंहदरबार जलाउने, संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, बागवानीका सामान चोर्ने, जेलमा बसेका कैदीहरू भाग्ने, ती चाहिँ नयाँ रे। अनि मुलुक बनाउने मान्छेलाई पार्टीलाई चाहिँ कमजोर ठान्ने काम यता कता सुन्न सकिन्छ। त्यसो भएको हुनाले एमालेसँग कुनै दलको तुलना हुँदैन, उम्मेदवार पनि हुँदैन। मैले अस्ति रामेछापमा केही कुरा सुने, केही कुरा बोले, रामेछापको विकास निर्माणको बारेमा पनि हे हामीले बोल्यौँ। रामेछापको बाटो कालोपत्रे बाटो, विद्युत, खानेपानी, शिक्षा लगायत खेलकुदका क्षेत्रमा उल्लेख्य काम भएको छ। अब मैले उम्मेदवारको बारेमा बोलिनँ, अरूको उम्मेदवारले बोले जहाँ सडकमा गाडी कुट्छ यो त मैले बनाएको भन्छन्, मैले बनाएको। सर्व कुनै ठाउँमा गयो एसीमा बस्यो, यो चिसो त मैले ल्याएको भन्छ। मास्टर सरहरूले प्राध्यापकहरूले कलेजमा पढाउँदा रहेछन्, यो बिल्डिङ मैले बनाएको भन्छ। भन्दा भन्दा यतिसम्म बनेछन्, भन्न त अप्ठ्यारो होला, राम्रो बालबच्चा देखे पनि मैले जन्माएको भनेर हाल्नु तपाईँ। त्यस्ता छन् नयाँ कर्मचारी बसेर काम गरेर काम गरे, माओवादीको कर्मचारी सङ्गठनमा बसे, कोही मन्त्री भए पटक पटक, तर रामेछापले केही पाए। तपाईँले देख्नुभयो रामेछापमा बहुदल आएदेखि मैले जोडेँ, आङछिरिङ अलि अगाडि आङ छिरिङ लामा मन्त्री, नवला सोमनी 30 वर्ष मन्त्री, मेरा कान्छामा इन्द्र प्रसाद पनि मन्त्री, दाजु रामौली ढुङ्गेल पनि मन्त्री, अहिलेका उम्मेदवार पनि मन्त्री, श्यामजी पनि मन्त्री, अरू सबै मन्त्री। छोटो समयमा हाम्रो कमलजी पनि अहिले मन्त्री हुनुहुन्छ। त्यति हुँदा नेपाल थोक पारिपट्टि लुबु घाटदेखि बेथाङसम्मको बाटो आदरणीय नेता कमल चौलाको अगुवाईमा त्यो बाटो बनेको, त्यो बनेको बाटोमा ट्र्याक ओपन गरेको बाटोमा मैले कालोपत्रे गरेँ। कुनै अरू मन्त्रीले मैले ट्र्याक ओपन गरेँ, कलेज बनाई, बिजुलीको तार ल्याई, अस्पताल बनाई, बाटो बनाई भन्छन् भनेर दाबी गर्छन् भने डबलीमा हामीले उनीहरूले बनाएको हो भन्ने पुष्टि भयो भने यो पार्टीको झन्डा हामी आजदेखि बोक्दैनौँ। ल, म च्यालेन्ज गर्छु, त्यो काम थोरै भएको छ, अभ्यास नेकपा एमाले गरेको छ, बाँकी काम धेरै छन्, अधुरा काम बाँकी छन्। हामीले सुरु गर्यौँ, त्यो सुरु गरेको अहिले अधुरा काम अहिलेका हाम्रा उम्मेद्वार माधव ढुङ्गेले पुरा गर्नुहुन्छ, राजकुमारजीले पुरा गर्नुहुन्छ। फागुन 21 भोट चाहिँ हाल्नु पर्यो नि। अब हाम्रो त शुभकामना के हुन्छ भने, म अर्थमन्त्री नभएको भए बाटो बन्ने थिएन, क्लियर हुनुहोस्। गाउँपालिका र नगरको पैसाले कागजपत्र हुँदैन, सबैलाई थाहा छ, ताजपुर मात्रै हुन्छ। यहाँ लमनजी हुनुहुन्छ, ज्ञान कुमारजी हुनुहुन्छ, उहाँलाई थाहा छँदै छैन। मन्थलीबाट गाल्पा जाँदाखेरि गोगरमानी खण्डको गाल्पासम्मको 48 करोड हो पैसा, 2-4 करोड होइन। बजेट ल्याउन पनि मन्त्री चाहिन्छ। त्यसो भए यो बैठकले एउटा शुभकामना गर्छु, माधवजी भए राजकुमारजी भए आगामी चैतको पहिलो हप्तामा माधवजी हुन्छन् सत्तामा, मन्त्री हुनुपर्छ भन्ने कुरा त्यति सम्भव। पहिले जित्नु पर्यो, राजकुमारजीले मन्त्री भएर पहिले जित्नु पर्यो। त्यो जिम्मा यति बेला रामेछापका तरुणहरूको हातमा छ। यही हो नयाँ भनेको। श्यामकृष्ण श्रेष्ठ नयाँ कि माधवजी नयाँ? ल भन्नुहोस् तपाईँ। माधवजीले सरकारी जागिर खाएर पेन्सन पकाएर कुनै सङ्गठनमा अर्को सङ्गठनमा बसेको होइन। राजकुमारजीले हाई स्कुलको हेडमास्टर हुँदा नेलकली लगाएर जागिरबाट खोसिएर पीडित भएर आन्दोलनपछि फर्केको नेता हो राजकुमार श्रेष्ठ। कसैले भन्छ राजकुमार श्रेष्ठ सानुकारको 27 सालमा एसएलसी पास गरेर माविका हेडमास्टर भएर हुँदा सङ्गठनको काम गर्ने बापत पञ्चायतले जेल हालेको नेउता जिल्लाको मान्छे हो। अहिले उमेरले 70 हुन लाग्नु होला। उहाँले कसैको हानि नोक्सानी काहीँ जिन्दगीमा गरेको छैन। माधवजी एउटा आशा गर्ने युवा हो। यस्ता उम्मेदवार रामेछापले पाएको छ। अझै हामी के भन्छौँ भने नयाँ हो कि के हो के हो भन्छ। के हो नयाँ भने? आगो लाउने नयाँ हो, एमालेको झन्डा पोल्ने नयाँ हो, सिंहदरबार जलाउने नयाँ हो। सिंहदरबार जलाउँदाखेरि सारा नेपाली रोए अनि जेलबाट निस्केर हाहो गर्दै सिंहदरबार जलाउन आए। तिनलाई नयाँ हो भने हामी रामेछापका मान्छे हुँदैन, पुष्पलालको जिल्लाको पनि हुँदैन। त्यसो भए फागुन 21 हामीले जित्नुपर्छ। अब एउटा समस्या म तपाईँलाई देखाउँछु। अब हामी काठमाडौँमा छौँ, यो बुझेकै बुझेको टोली छ, यसमा केही बुझाउनु पर्दैन। पार्टीका विभिन्न तहमा काम गर्नुभएको तपाईँहरू नेता हुनुहुन्छ। अब यसलाई चटक्क बोकेर लगेर रामेछापको विभिन्न भेग वडामा कसरी पुग्ने? यहाँ केटाकेटीको स्कुल छुट्टी भएको छैन, तोड्नु पर्यो। पेसा व्यवसाय चलिरहेछ। 18, 19, 20 भित्र तपाईँले जानुपर्छ। यसको योजना बनाउनुहोस्। त्यो योजना म प्रमुख कुरा हो। बाबा घरमा हुनुहुन्छ, एउटा भाइको त कतारमा छ, फोन गर्छ अरे घन्टीमा भोट भन्छ अरे। घन्टीमा भोट भयो भने अहिलेसम्म त सिंहदरबार चल्यो। घन्टीमा भोट पाएर त्यो मान्छे प्रधानमन्त्री हो भने तपाईँ हामी बसेको घरमा बम पड्किन्छ र हामी खरानी हुन्छौँ, मुलुक सकिन्छ। त्यसो भए नो भोट पार्ने, नो भोट घन्टी, ओन्ली भोट सन भनेर हामीले जानुपर्छ। अब त्यसो गर्न सकेन, जो आयो उस्तै हो, पार्टी नयाँ रे। अनि देश चलाउने, घर चलाउने, लोकतन्त्र चलाउने, संविधान चलाउने, पुलिसका ड्रेस खोज्ने, बालबालिका को फेन्टा चोर्ने, रक्सी चोर्नेहरू नयाँ हुन्छन्। त्यसलाई नयाँ भन्ने भने मुलुकको समृद्धिको लागि गर्ने मान्छे को? आज रामेछाप 74 सालको पहिलो महिनामा बागमतीका 13 जिल्लामध्ये सबैभन्दा आर्थिक सामाजिक हिसाबले कमजोर जिल्ला कुन हो भनेर एउटा टिमले अध्ययन गर्यो, राष्ट्र बैंक लगायत युएनडिपी लगायत। रामेछाप सबैभन्दा कमजोर जिल्ला, शान्तिजीलाई थाहा छ, मलाई थाहा छ। जब त्यसको 4 वर्षमा फेरि अध्ययन गरौँ, रामेछाप जिल्ला 13 जिल्लामध्ये 8 जिल्लामा माथि आयो। आएन। आज रामेछापमा बिजुली बत्ती सबै घरमा छ। सावरले नुहाउँछन्, हिजो गाडीका दाम्रा काट्थे, पानी खुवाउन दिन नसकेर। आज ती घरमा बाथरुममा नुहाउने व्यवस्था भएको छ। अधिकार छैन, डोको बोकेर पेसा खोज्न अन्न खोज्न जान्थे, आज त्यो जानु पर्दैन। घर घरमा मोटर चल्छ।
पढ्नको लागि सबै सुविधा छ, बिल्डिङहरू नयाँ छन्, आधुनिक छन्, रामेछाप कमजोर छैन। तर यो चिजको अभ्यास गरिसकेपछि के बुझ्नु नयाँ चिजले भन्छ। उदाहरणको लागि भन्नुहोस्, रामेछापमा आज यति बेला त्रिभुवन विश्वविद्यालयको एमबीएसम्मको पढाइ मात्रै हुँदैन, जाँच पनि हुन्छ रामेछापमा। निजी क्षेत्र पनि राम्रै सल्किया। रोशन पाखरे अस्पतालको अध्यक्ष हुँदा अक्सिजनको प्लान्ट खोल्न सिरा, पाल्पा, नवलपरासी कुद्नुभयो। प्रदेश सरकारले त्यति बेला अक्सिजनको प्लान्ट हाल्यो, आज 48 सिलिन्डर महिनाको बन्छ। हामीलाई मतलब भएन, डायलासिसको सेन्टरको डायलासिस हुन्छ मेरुदण्ड रोगीहरूको लागि। सबै खोलामा पानीमा पस्नु पर्दैन, मान्छे गाडी चढेर ओहोरदोहोर मात्रै गर्दैनन्, खानादेवी मन्दिरमा काटिने जाने बोकेर लानेले पनि गाडीले चढ्छन् भने त्यो सुविधा भएको छ। अनि हामी खोज्छौँ नयाँ, कसैले भन नयाँ, यो भएको उपलब्धि मेरो उपलब्धि हो, हाम्रो उपलब्धि हो, लोकतन्त्रको उपलब्धि हो, एमालेको उपलब्धि हो भनेर हामीलाई के को हिचकिचा? अनि त्यो पार्टीको नेता कार्यकर्ताले शिर झुकाएर खोइ के हो खोइ के हो भन्ने खालको प्रश्न अब कहिले गर्नुहुँदैन। हामीलाई कसै कसैले हेप्न खोज्छ। हिजो मात्रै एउटाले झन्डा जलायो, एमालेको मन डर्दैन, सिंहदरबार जलाऊ, संसद भवन जलाऊ, एमालेको अड्डा जलाऊ, एमालेका नेताहरूको घर जलाऊ, तर सूर्य चिन्हले लेखेको विचार तिम्रा बाबुको कहिले अझ जलाउन सक्दैनौ, त्यो सधैँ अझ अमर हुन्छ। त्यसो भए एमाले निहुरिनु पर्ने, शिर झुकाउनु पर्ने। अनि बाटोमा हिँड्दै गर्यो, बाटो मैले बनाएको हुँदा हुँदा एउटा घरमा खाना बनाएछन्, कसैलाई खाना खाइसक्यो यो घर मैले बनाएको भने झनै कुटेछ, कसले बनाएको भने भुल्नेछ, हजुर म त भुल्नेछु। त्यस्ता भुल्ने उम्मेदवार छन्, तिनले जित्छन् भनेर फेसबुकमा लेख्छन् कोही कोही। घन्टी बोक्ने साथीहरू जो हुनुहुन्छ अहिले पनि तपाईँको घन्टी ल्याएर मन्दिरमा राखिदिनुहोस्। सडकमा घन्टी बजाउने शङ्ख बजाउने होइन, शङ्ख र घन्टा सडकमा बजाउने कि मान्छे मरेछन् बुझ्नुहोस् कि त अब सुकुर भए बुझ्नुहोस्, त्यो त मन्दिरमा राख्ने चिज हो। अनि अब देश जल्यो, देश खरानी भयो। पार्टीका नेताहरूको धेरै हेरेँ मैले, प्रोफाइल पिक्चर भगाए उडाए। जब सङ्लिँदै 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 आयो, एमालेका महेश बस्नेतहरूले सङ्लाए, खुट्टा टिक्नेसम्मको भयो, एमाले उत्र्यो। अनि अरू पार्टी आएर हामी पनि रगत र तागत बोकेका पार्टी हौ, लासका दासका पार्टी होइन भनेर छाती पिट्न लागे। तिमीलाई पनि धन्यवादै छ, धन्यवादै छ। एमाले पहिलो पार्टी हो, एउटा झन्डा डराएर डराउँदैन, आस्था डर्दैन, मार्क्सवाद कहिले पनि डर्न सक्दैन। त्यसलाई यो वर्ग सङ्घर्ष यो प्रमुख मुद्दामा 21 गते फैसला गर्नुपर्छ। फैसला गरेपछि थाहा हुन्छ हामीले के गर्ने। त्यसैले यो एउटा माधवजीले राजकुमारजीले जित्ने हार्ने मुद्दा भन्दा पनि जलाउनेले जित्ने कि बनाउनेले जित्ने मुद्दा हो। जलाउनेले जित्ने हो भने हामी नेपाली भएको, रामेछापली भएको, पुष्पलालका सन्तान भएको चाहिँ हामीले आउट गर्नुपर्छ, डिलिट गर्नुपर्छ। बनाउने हो भने निर्भीकताका साथ, निर्भयका साथ 21 गते शान्तिपूर्ण ढङ्गले आफ्नो मत जाहेर गरेर निर्वाचन मार्फत घन्टी, सुरो, लौरो, हुक्का, चिलिम बिदा गरिदिनुपर्छ, सधैँभरि एउटै राख्नुपर्छ। अहिले सजिलो छ, अलिकति सजिलो छ। हिजो 79को उम्मेदवार मै हो, 31,000 समथिङ भोट आयो, कति आयो? 5वटा 6वटा दल एकैचोटि लुछे, काङ्ग्रेस, माओवादी, समाजवादी, मुक्ति मोर्चा के के छन् सबै। आज ती छन्ने बेन्ने भएका छन्। केही मत बढेको पनि छ, हामीले गरेका कामले बढेको छ। यो मौकामा यदि एमाले ल्याएन भने मुलुक सकिन्छ। एमाले बहुमत ल्यायो भने मुलुक चाहिँ बन्छ बन्छ, घन्टेका अपराधीहरू फोहोरमा जान्छ र जेलमा जान्छ। यो पनि बोल्नु। सिंहदरबार जलाएको बिर्सेका छैनौँ, संसद भवन जलाएको बिर्सेका छैनौँ, पुलिसका ड्रेस खोसेको बिर्सेका छैनौँ, पुलिसका बन्दुक चोरेको बिर्सेका छैनौँ। चोरहरू हो, तिमीहरूले जाने भनेको फोहोरमै हो। त्यसलाई फोहोरमा लाने कि माथि लाने, सिंहासनमा लाने? एउटा अपराधी जेलबाट छोडेको अपराधी राजदूत भेट्न जान्छ, भारतीय राजदूत त्यसलाई समय दिन्छ। यो अहिलेको लुसिफरको सरकार त्यो मान्छेलाई जेलमा राख्नुपर्ने मान्छेलाई भारतीय राजदूतलाई समेत स्पष्टीकरण सोध्नु पर्थ्यो सरकारले। कस्तो छ भने विडम्बना, सिंहदरबारमा मैले जलाइ भन्छ, खुट्टा हल्लाउँछ, सर्वोच्च जलाइ भन्छ, जेल पर्नु पर्दैन। किनभने जेनजीकी हजुरआमा प्रधानमन्त्री छन्, उसको प्रधानमन्त्री भए बापत आगो लगाउनेले जेलमा बस्नु पर्दैन, भाग्न पाइन्छ। लु कल्पना गरौँ, बालेन्द्र प्रधानमन्त्री भयो सिंहदरबारमा यो तागतले आगो लगाउन पाउने कि नपाउने? हामी लाउँदैनौँ, अलग कुरा हो, तर मान्छेको रगत देखाएर मान्छे मारो। केपी ओली प्रधानमन्त्री हुँदा स्कुलको कम्पाउन्डमा गएर गोली हाने हो, स्कुलको क्यान्टिनमा हो, निषेधित क्षेत्र विशेष गरी सर्वोच्च अदालत, सिंहदरबार, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास, दरबार मार्ग निषेधित क्षेत्र छ। हामीले सबै जुलुस गर्न पाउँदैन, ठुला मान्छेले, उमेर पुगेकाले। 13 वर्षको सानो बालक, टाइलाको बालकलाई लुसिफरले पानी खुवाएर उत्ताउलो बनाएर खन्ती गैती ल्याएर संसद भवनको वाल भत्काएर आगो लगाउन लागेपछि पुलिसले के गर्छ त? मोमो खुवाउँछ कि क्याडबरी चक्लेट खुवाउँछ? अरू देशमा के गर्छ? भारतको संसद भवन आगो लगाउन गयो भने के गर्छ? सलाम गर्छ प्रहरीले कि अमेरिकामा त्यसो गर्छ? यो त जानी बुझी केपी ओली र नेकपा एमालेलाई कमजोर बनाउन गरिएको प्रपञ्चपूर्ण खेलले सिंहदरबार जल्यो। सिंहदरबार केपी ओलीको घर हो र? किन जलायो? यसलाई त्यसको माया छैन। व्यक्तिका घर पनि जलाउने, त्यो पनि हेरी हेरी जलाउने। अनि यस्तो जलाउनेहरूले पनि भोट पाउँछन् भने यो नेपालमा कसैले भोट पाएछ भने ती भोट दिने मान्छे चाहिँ अलिकति खुसीकै हुन्, खुसीकै हुन्। 5-10% कति पर्सेन्ट हुन्छ त्यो चाहिँ दिमागले बिग्रेको भन्नुपर्छ। सिंहदरबार जल्दाखेरि सरकारले कमी गर होला, मबाट पनि कमी हुन्छ। मैले गरेको कमीले सिंहदरबार जल्नु पर्ने? आमाले नुन हाल्न बिर्सिनुपर्छ तरकारीमा, आमाले नुन हाल्ने छैन भने कराई फुटाउनुहुन्छ। आमाले भाँडा माझ्दा कुकर राम्रो मान्नु भन्छ, अलिअलि बिग्रेछ, अनि मैले कुकर फुटाउनुहुन्छ हामीले? त्यसो भए भैँसीले दुध दिएन भने भैँसी काट्नुहुन्छ। सरकार फेर्न सकिन्छ। केपी ओली मन परेन, एमाले मन परेन भने भोट मार्फत आऊ, सक्छौ भने जित, सक्दैनौ भने बस तल। त्यो गर्न सकिँदैन लोकतन्त्रमा। सिंहदरबार जलाउनेहरूलाई सोध्नु होला, भन्ला नि एउटाले, मैले त जलायो होइन भन्ला। प्रहरीको या कुनै छर्पी मान्छेको गोलीबाट मान्छे मर्दाखेरि केपीले दोष लिनुपर्ने, अनि सिंहदरबार जलाएको कुरो रामेछापको कृष्णले जिम्मा लिनु पर्दैन के पर्दैन? मैले त होइन, मैले भेटेँ, कता हिँडे बाबु भनेको भोट माग्न हिँडे भन्नुभयो। अनि मैले भने आगो लाउने र भोट माग्नु फरक हुन्छ, आगो लाउन सजिलो हुन्छ, सलाई कतिको बोक्नु भएको छ लगाउँदै हिँड्नु। मैले त होइन भने मैले। अनि केपीले चाहिँ हो त, त्यो त होइन, किन भने त तिमीले त्यसो? जिम्मा लिनु पर्दैन। केपी ओलीले गरेको काम रामेछाप सबै नेताले जिम्मा लिन्छौँ, कैलाश ढुङ्गेलले जिम्मा लिन्छौँ, हामी लिन्छौँ ल। घन्टेले सक्छ? सक्नु पर्यो नि आफ्नो भएपछि। त्यसैले विदेशीहरू विशेष गरी अमेरिका साम्राज्यवाद र भारतीय गुप्तचरको सरकारको मिले भगतमा नेपालको मौलिक परम्परा र विकास निर्माणको कामलाई यसका नेतालाई कमजोर पार्नको लागि गरिएको खेल हो त्यो सिंहदरबार।
मलाई लाग्छ त भ्याउनु होला, सिंहदरबारको मोडल र घर भारतमा पनि छैन। त्यो घर एउटा मौलिकता थियो। सिंहदरबार हामीसँग छ, गौतम बुद्ध हामीसँग हुनुहुन्छ, सगरमाथा हामीसँग छ भन्ने जुन थियो भारतले खपिसकेको थिएन। यदि हुन्थ्यो भने सगरमाथा पनि आगो लगाउँथ्यो, त्यो डर्दैन। लुम्बिनीमा आगो लगाउने बेला बेलामा खोजिरहेको छ, ख्याल गर्नु। त्यसो भने यो सचेत कुरा कुनै नौलो कुरा छैन। त्यसो हुनाले सम्पर्क मञ्च कमिटी यसका नेताहरू अब आफै उम्मेदवार जस्तो भएर आफै योजना बनाएर जिल्लामा गएर आफ्नो वडा जिताउनु होला। वडाको बुथ म त अहिले पनि जिल्ला कमिटीमा भनेको छु, कसैलाई पर्छ म जान्दिनँ। केन्द्रीय कमिटीदेखि पालिकासम्म सम्पर्क मञ्चका सबै नेतालाई एउटा सूत्र भनेको छु मैले अस्ति बैठकमा, आफ्नो वडाको भोटमा चाहिँ नजिताउने, आफ्नो बुथमा नजिताउने, ठुला कुरा गर्न पाइँदैन। त्यति भन्छु है म, सबै भन्ने आफ्नो वडामा चाहिँ सकिएन कमरेड भनेर नआउनु होला। अब जिम्मेवारी दिँदा वडामा भोट कति आयो, बुथमा कति आयो, सक्रियता कति भयो, कति लाग्नुभएको आधारमा आगामी जिम्मेवारी तोकिनेछ। ल, अनि वडामा कति? वडामा 27, 127, विपक्षको 600, उसो भए उतै बस्नुहोस् तपाईँ। ल, एमालेको कमिटी कुन फलानु कमिटी, कमिटी ठुलो, वडामा चाहिँ लरबरा, त्यसको नाम हो एमाले होइन। अनि जितिँदैन। सदस्य कति? 8000। जिल्ला कसको? पुष्पलालको। उम्मेद्वार को? माधव ढुङ्गेल। समानुपातिक राजकुमार। यति हुँदा पनि हार्ने भए कस्तो जिल्ला भन्ने सोध्छ। मैले पोखरामा माला झिकेको कथा तपाईँलाई बताएको छैन, यति छ। पोखरामा गएँ, बागमतीको मन्त्री आयो भने अर्थमन्त्री माला लगाइदियो दुईटा, अरूलाई एउटा लगाइदियो, मलाई दुईटा लगाइदियो। अब यस्तो दुईटा लाउने चलन थिएन। पछि कुरा बोल्दै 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 गएँ, बोल्दै क्रममा एकजना साथीले यस्तो साइलेन्ट थियो, कोही बोलेको थिएन। रामेछापको पुष्पलाल जन्मेको जिल्लाको नेता मन्त्री भनेकी छन् मलाई। अनि तलबाट सोधे, कमरेड, रामेछाप नगरपालिका पुष्पलाल जन्मेको आँगन, पुष्पलालको नारी काटेको ठाउँमा कुन पार्टीले जितेको छ भने मैले फ्याट्ट काङ्ग्रेस भन्ने। हत्ता हत्ता आएर माला झिक्यो। पुष्पलालको जिल्ला रामेछापको माधव ढुङ्गेल उम्मेदवार 8000 पार्टी सदस्य, अहिलेको वडा राम्रो छ, त्यति बेला हामीले जितेनौँ भने माधव ढुङ्गेलको गलाको माला के हुन्छ? प्रश्न गम्भीर छ। कति बेला भन्दा सिंहदरबार जलाउने के बनाउने कुरा छ, मुलुक गलाउने के बनाउने कुरा छ, त्यसको मुद्दा माधवजीले लिनुपर्छ। केपीले हामीले प्रधानमन्त्री बनाउने भनेको होइन के होइन? केपीले प्रधानमन्त्री बनाउँदा माधव ढुङ्गेल जित्नुपर्छ कि पर्दैन? एक सिट पुगेन भनेर रामेछापले जिताउन सकेन, केपी ओलीको प्रधानमन्त्री पुगेन भन्यो भने हामीले काठमाडौँको कोटेश्वरमा मोमो खान मिल्छ कि मिल्दैन? केपी ओलीले एक भोटले बहुमत आएन, त्यसमा रामेछापले जिताउन सकेन भन्यो भने कोटेश्वरमा कोट्टा रहेछ टक्क हामी कता भन्दा कफी खान हिँड्या मिल्छ कि मिल्दैन? भन्नुहोस् न। त्यसो हो भने अहिले प्रकट गर्नुहोस्, पुष्पलाललाई सम्झेर प्रकट गर्नुहोस्, सूर्य चिन्ह बोकेर प्रकट गर्नुहोस्, रामेछापको विकास निर्माण सम्झिनुहोस्, अनि माधव ढुङ्गेललाई जाम जाम भोट हाल्नुहोस्। आगामी फागुन 21 गते सूर्यमा मतदान, फागुनको चैतको पहिलो हप्तामा माधव ढुङ्गेललाई सरकारमा प्रतिनिधित्व।